धुमधामका साथ ज्ञानेन्द्र शाही पनि पुग्नु भएको थियो। त्यसै गरी आज काठमाडौँमा
ज्ञानेन्द्र पुगेको थिएन। को ज्ञानेन्द्र शाही भनेको त्यो अभियन्ता यो बच्चा हो मेरो।
हजुर
हेत्तेरी ज्ञानेन्द्र शाही पुग्नु भएको थियो, त्यसरी नगर्नु, त्यसलाई किन हाइलाइट बनाउनु पऱ्यो? ज्ञानेन्द्र शाहीले के पनि होइन क्या त्यो मान्छे। हेत्तेरी ज्ञानेन्द्र शाहीले हामीले गरे जस्तो काम गर्नु पऱ्यो नि त।
एकछिन, के भन्नुभयो हजुर? प्रश्न गर्नु नि फेरि।
ठिक छ, त्यसो पनि भनि नहालौँ होइन। आज काठमाडौँका विभिन्न ठाउँहरूमा विभिन्न किसिमका प्रदर्शनहरू भए होइन, के छ विनय?
ज्ञानेन्द्र शाही भागिरहेछ,
हजुर
भागिरहेछ नि त। काठमाडौँमा भोलि नेपाल बन्द भन्ने कुरा भइरहेछ, धेरै धेरै ऊ भइरहेछ, प्रदर्शनहरू भइरहेछ। ज्ञानेन्द्र शाही उहाँ बाँके जिल्लामा छ, उहाँ हस्पिटलमा डाक्टर पिट्न लाउँदैछ ऊ।
होइन, उहाँ त कोवलपुरमा उहाँले त एउटा कार्यक्रमहरू गरिरहनु भएको छ नि होइन र, त्यहाँ चेक जाँच गरिरहनु भएको छ।
बाबा कोहलपुरमा भोलि सुन्नु न एउटा कुरा चाहिँ नि, भोलि पुण्य गौतम आएर अथवा मुकुन्दे आएर चाहिँ पशुपतिमा एउटा कार्यक्रम गर्छन् भनेपछि मान्छे यतिकै जम्मा हुन्छन् क्या। बेरोजगार धेरै छन् नि त नेपालमा, जो पनि आउँछन्।
हजुर
ज्ञान शाहीले भोलि कोहलपुरमा जाएपछि भोलि आए मान्छेहरू होइन, आए होला होइन, 1000 2000 मान्छेहरू आयो होला होइन। तर त्योमा चाहिँ नि मैले बोलाएपछि मैले भनेको ठाउँमा यतिजना मान्छे आयो भनेर उसले घमण्ड गर्ने ठाउँ छ पनि छैन।
ज्ञानेन्द्र शाही भन्ने बित्तिकै तपाईँलाई रिस चाहिँ किन उठ्छ खास विनय दाइ?
मेरो भाइ भएर
भाइ भएर त रिस भन्दा पनि अझै माया लाग्नुपर्ने होइन र भने कि
होइन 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 होइन, एकछिन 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 म पवित्रले भात पकाउँथेँ होइन, अनि म र ज्ञान एउटा खाटमा सुत्थ्यौँ होइन।
माया, मायासँगैको रिस हो।
अनि त्यो एउटा थियो चाहिँ एउटा हाम्रो अनि छोरी थिए हाम्रो, सपना पनि थिए। उसले के भन्थ्यो भनेदेखि, दाइ यी जनता भेडा हुन् क्या, जनता भेडा हुन्, यी जनतालाई भेडालाई भेडै बनाउनु पर्छ, तिमी क्या बुझ्छौ कुरो, भेडै बनाऊ भेडै बनाऊ भन्थ्यो। र यो कुरामा चाहिँ नि ज्ञानेन्द्रको मेरो जहिले पनि झगडा पर्छ। मेरो घरका झ्याल फुटेका छन्, मेरो घरका सिसा फुटेका छन्, होइन नि भन्दा जनता भेडा हुन्, भेडा बनाउनु पर्छ दाइ।
भनेर चाहिँ ज्ञानेन्द्र शाहीले भन्नुहुन्थ्यो।
अहिले पनि त्यही बनाइरहेको छ उसले, अहिले पनि त्यही बनाइरहेको छ उसले, जनताले भेडै बनाइरहेको छ होइन। तर ज्ञान शाही जस्तो व्यक्तिहरू मेरो भाइ हो, साँच्चीकै माया लाग्छ, साँच्चीकै एउटा इज्जत
उहाँले गरेका कामहरू अहिले नराम्रो राम्रो छैन उहाँले गरेका कामहरू?
के काम गरेको छ उसले? कामको कुरा गर्नुभयो के काम चाहिँ के गर्यो उसले?
जति पनि जनताहरू छन् उनीहरूलाई चाहिँ भ्रष्टाचार विरुद्धको आन्दोलन भनेर उहाँले कमसेकम एउटा सूचना, एउटा सचेतना दिने काम त गर्नुभएको छ नि होइन र?
हामी जनता हो, जनता त्यही भएर भेडा भएको हो। सचेतना दिने काम त हिजो पृथ्वीनारायण शाहले पनि गरेका थिए, महेन्द्र शाह के अरे राजाले पनि गरेका थिए, भोलि अर्कोले पनि गरेका थिए, त्रिभुवनले सबैले गरेका थिए।
तर त्यो काम त नराम्रो होइन नि त होइन र? किनकि भ्रष्टाचार गर्नु हुँदैन, भ्रष्टाचारको विरोध गर्नुपर्छ भन्ने काम चाहिँ कुन एङ्गलले तपाईँलाई नराम्रो लाग्यो?
होइन, कुनै पनि एङ्गलले नराम्रो होइन, तर गर्ने कसरी? दादागिरी देखाउने, हान्ने, ठोक्ने, मार्ने, आफ्ना चाहिँ त्यो बिचरा केही नभएका, केही थाहा नभएका मान्छेहरू चाहिँ लगेर हान्दै ठोक्दै केटा हान्दै पिट्दैन पिट्दै भनेर चाहिँ नि मान्छे उचालेर लगेर अनि अस्पतालका डाक्टरहरूलाई चाहिँ के अरे चाहिँ त्यो पिट्न लाउने होइन। उसलाई के चाहिन्छ? बा ज्ञानेन्द्रको त मलाई आन्द्रा भुँडी थाहा छ भने उसले ज्ञानेन्द्रले भिडियो हेर्या हो भनेदेखि ज्ञानेन्द्र म भोलि बोल्न नपरोस्, यी पवित्र पनि सँगै छ।
के छ, के बोल्न नपरोस् भन्नुभयो, केही सिक्रेट कुरा भएको जस्तो गर्नुभयो, बोल्न नपरोस् भन्नुभयो तपाईँले, के चाहिँ छ भनिदिनुहोस् न।
धेरै छन्, धेरै छन्, धेरै छन्, कति भन्ने हो, धेरै छन्। आज ज्ञानेन्द्रले मलाई कति खोइरो खनिरहेको छ भन्ने कुरो मलाई थाहा छ कि मेरो भाइ हो।
होइन, तपाईँ भाइ पनि भन्नुहुन्छ, दाजुभाइ छ भन्नुहुन्छ, सम्बन्ध राम्रो छ भन्नुहुन्छ, माया लाग्छ भन्नुहुन्छ, फेरि ज्ञानेन्द्र शाहीले खैरो खनिरहेका छन् भन्नुहुन्छ। अलिक कुरा अलिक बुझिएन कि, स्पष्ट भएनौँ कि हामी।
अब यो कुरा बुझाउनलाई ज्ञानेन्द्र मलाई सँगै राख्नु न, अनि दुईजना बसेर कुरा गरौँ हामी साँच्चीकै। किनकि तपाईँले चापागाउँदेखि खिचेको भिडियो पनि मैले हेरेँ हो, त्यो भिडियो गर्दाखेरि ज्ञान शाही चर्चित भएको हो। चितवनमा के भयो त्यो मलाई राम्रोसँग थाहा छ।
हजुर
चितवनमा दुई फेरि चाहिँ ज्ञानसँग कसरी गएँ त्यो पनि मलाई राम्रोसँग थाहा छ, र सुर्खेतमा के भयो त्यो पनि मलाई राम्रोसँग थाहा छ होइन।
हजुर,
थाहा छ नि, थाहा नपाउने व्यक्तिहरूले ज्ञान शाही जिन्दाबाद भनेर भन्ने मान्छे पनि छन्। तर ज्ञान शाही के हो र को हो?
सुर्खेतमा के भएको थियो भन्नुभयो, खास के के भएको थियो त्यहाँ?
मान्छे चर्चामा आउनको लागि ए बाबु तँलाई म पिटे जस्तो गर्छु, म मरे जस्तो गरिदिन्छु, मलाई पिट्ता आएर भनिदिन्छन् मान्छे।
हजुर थियो, त्यस्ता भएको थियो, त्यस्ता घटना थियो।
भएको भए के होइन त सुर्खेतमा?
तपाईँले किन साथ दिनुभयो त गलत मान्छेलाई? त्यो बेला चाहिँ तपाईँले किन साथ दिनुभयो?
अरे बाबा, अब एउटा आवाज भएको केटा, एउटा आवाज भएको केटा
जबसम्म त सर विनय दाइ, जबसम्म तपाईँसँग कुरा मिल्छ, जबसम्म तपाईँको टिममा हुनुहुन्छ तबसम्म ठिकै, जब चाहिँ थोरै केही वाद विवाद हुन्छ नि तब चाहिँ ती कुराहरू आउने, त्यो कुरा तपाईँले त्यही बेला चाहिँ किन निकाल्नु भएन?
अहिले पनि मिल्याएको छ, टिम त पुरै भयो। होइन होइन होइन, निशान सरले अलिकति गलत बुझ्नुभयो। साथ आज पनि छ, साथ हिजो पनि थियो र भोलि पनि रहन्छ ज्ञान शाहीसँग अथवा अरू धेरै अभियन्ताहरूसँग जसले नेपालको लागि बोल्छ र नेपालको जनताको लागि चाहिँ आवाज उठाउँछ र हामी नेपालीको लागि चाहिँ उसले के बोल्छ भनेदेखि जहिले पनि छ हाम्रो साथ, जहिले पनि छ युवाहरूको साथ। तर जनता भेडै हुन्, यी भेडै बनाउनुपर्छ भन्ने खालको सोच राखेर कोही मान्छे आउँछ, म चर्चित हुनुपर्छ, म चर्चामा चाहिँ के अरे त्यो आउनुपर्छ भन्ने खालका सोच राख्ने मान्छेहरू, हामी लास पोल्ने मान्छे हौँ, यी यहीँ छौँ। लास पोल्ने मान्छेहरूको लागि ती मरेका लासभन्दा के पनि होइन, के पनि होइन, ती मरेका लास बराबर हो।
नमस्ते आदरणीय दर्शकवृन्दहरू, म निशान्त चिलवाल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु। त्यसै गरी तपाईँहरूले हाम्रो क्यामेराको लेन्समा देख्न सक्नुहुन्छ विनयजङ बस्नेत, पवित्रा लामा र हाम्रो विनयजङ बस्नेत दाईको छोरी हुनुहुन्छ, उहाँ चाहिँ होइन कान्छी छोरी हुनुहुन्छ।
कान्छी छोरी।
तपाईँहरू सबै तिनैजनालाई एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
हस्, धेरै धेरै धन्यवाद।
नमस्ते, धेरै धेरै धन्यवाद।
विनय दाईबाट सुरु गर्न चाहेँ। विनय दाई, पछिल्लो समय के काम भइरहेको छ तपाईँको चाहिँ?
हजुर, होइन, पछिल्लो समय र अघिल्लो समय भन्ने कुरा भएन, यही व्यवहार चाहिँ अहिले पनि पशुपतिमा छौँ हामी, होइन।
हजुर, केही समय तपाईँ बिचमा रोकिनु भयो र अहिले फेरि
बिचमा रोकिनुको कारण पनि मेरो आफ्नै कारण हो,
हजुर, त्यो त थाहा छ दर्शकहरू सबैलाई।
सबैले पनि हेर्नु भएको छ। म उहाँसँग माफी पनि माग्न चाहन्छु, अब त्यस्तो कमी कमजोरी हुँदैन भनेर मैले उहाँहरूसँग माफी पनि मागेको छु। तर कस्तो भनेदेखि यही हो, अब मेरो काम भनेको हामी सँगै टिम छौँ, तपाईँले देखिरहनु भएको छ। यही व्यवहारिक लासहरू अहिले पनि हामी यो पशुपतिमा यसै गरी आएका छौँ। र हेमराज थापा पनि आउनु भएको छ, होइन, एकदम खुसी लागेको छ मलाई, किनकि पहिलेदेखि नै एउटा व्यवहारिकको आवाज बनेर आएको हेमराज ज्वाला, होइन, साँच्चीकै मलाई खुसी लाग्छ।
हजुर, नेपालगञ्जमा नि केही समय पहिला कार्यक्रम भयो धुमधामका साथ, ज्ञानेन्द्र शाही पनि पुग्नु भएको थियो। त्यसै गरी आज काठमाडौँमा
ज्ञानेन्द्र पुगेको थिएन, को ज्ञानेन्द्र साई भनेको त्यो अभियन्ता त्यो बच्चा हो मेरो, तेरि ज्ञानेन्द्र साई पुग्नु भएको थियो, त्यसरी नगर्नु, त्यसलाई किन हाइलाइट बनाउनु पऱ्यो?
हजुर
ज्ञानेन्द्र साईले के पनि होइन क्या त्यो मान्छे, तेरि ज्ञानेन्द्र साईले हामीले गरेको जस्तो काम गर्नु पऱ्यो नि त।
एकछिन, के भन्नुभयो हजुर? प्रश्न गर्नु नि फेरि।
ठिक छ, त्यसो पनि भनि नहालौँ होइन। आज काठमाडौँका विभिन्न ठाउँहरूमा विभिन्न किसिमका प्रदर्शनहरू भए होइन, के छ विनय?
ज्ञानेन्द्र साई भागिरहेछ,
हजुर,
भागिरहेछ नि त। काठमाडौँमा भोलि नेपाल बन्द भन्ने कुरा भइरहेछ, धेरै धेरै ऊ भइरहेछ, प्रदर्शनहरू भइरहेछ। ज्ञानेन्द्र साई उहाँ बाँके जिल्लामा छ, उहाँ अस्पतालमा डाक्टर पिट्न लाउँदैछ ऊ।
होइन उहाँ त कोवलपुरमा उहाँले त एउटा कार्यक्रमहरू गरिरहनु भएको छ नि होइन र, त्यहाँ चेक जाँच गरिरहनु भएको छ।
बाबा कोहलपुरमा भोलि सुन्नु न एउटा कुरा चाहिँ नि, भोलि पुण्य गौतम आएर अथवा मुकुन्दे आएर चाहिँ पशुपतिमा एउटा कार्यक्रम गर्छन् भनेपछि मान्छे यतिकै जम्मा हुन्छन् क्या, बेरोजगार धेरै छन् नि त नेपालमा, जो पनि आउँछ।
हजुर,
ज्ञान साईले भोलि कोहलपुरमा जाएपछि भोलि आए मान्छेहरू, होइन, आए होला होइन, 1000 2000 मान्छेहरू आयो होला होइन। तर त्योमा चाहिँ नि मैले बोलाएपछि मैले भनेको ठाउँमा यतिजना मान्छे आयो भनेर उसले घमण्ड गर्ने ठाउँ छ पनि छैन।
ज्ञानेन्द्र शाही भन्ने बित्तिकै तपाईँलाई रिस चाहिँ किन उठ्छ खास विनय दाई?
मेरो भाइ भएर
भाइ भएर त रिस भन्दा पनि अझै माया लाग्नुपर्ने होइन र भने कि
होइन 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 होइन, एकछिन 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 एकछिन, म पवित्रले भात पकाउँथेँ होइन, अनि म र ज्ञान एउटा खाटमा सुत्थ्यौँ होइन, अनि त्यो एउटा थियो चाहिँ एउटा हाम्रो, अनि छोरी थिए हाम्रो, सपना पनि थिए।
मायासँगै पो रिस हो।
उसले के भन्थ्यो भनेदेखि, दाइ यी जनता भेडा हुन् क्या, जनता भेडा हुन्, यी जनतालाई भेडालाई भेडै बनाउनु पर्छ, तिमी कहाँ बुझ्छौ कुरो, भेडै बनाऊ भेडै बनाऊ भन्थ्यो। र यो कुरामा चाहिँ नि ज्ञानेन्द्रको मेरो जहिले पनि झगडा पर्थ्यो। मेरो घरका झ्याल फुटेका छन्, मेरा घरका सिसा फुटेका छन्, होइन नानी भन् त, जनता भेडा हुन्, भेडा बनाउनु पर्छ दाइ।
भनेर चाहिँ ज्ञानेन्द्र शाहीले भन्नुहुन्थ्यो।
अहिले पनि त्यही बनाइरहेको छ उसले, अहिले पनि त्यही बनाइरहेको छ उसले, जनताले भेडै बनाइरहेको छ होइन। तर ज्ञान साई जस्तो व्यक्तिहरू मेरो भाइ हो, साँच्चीकै माया लाग्छ, साँच्चीकै एउटा इज्जत
उहाँले गरेका कामहरू अहिले नराम्रो राम्रो छैन? उहाँले गरेका कामहरू
के काम गरेको छ उसले, कामको कुरा गर्नुभयो के काम चाहिँ के गर्यो उसले?
जति पनि जनताहरू छन् उनीहरूले चाहिँ भ्रष्टाचार विरुद्धको आन्दोलन भनेर उहाँले कमसेकम एउटा सूचना, एउटा सचेतना दिने काम त गर्नुभएको छ नि होइन र?
हामी जनता हो, जनता त्यही भएर भेडा भएको हो। सचेतना दिने काम त हिजो पृथ्वीनारायण शाहले पनि गरेका थिए, महेन्द्र शाह के अरे राजाले पनि गरेका थिए, भोलि अर्कोले पनि गरेका थिए, त्रिभुवनले सबैले गरेका थिए।
तर त्यो काम त नराम्रो होइन नि त होइन र? किनकि भ्रष्टाचार गर्नु हुँदैन, भ्रष्टाचारको विरोध गर्नुपर्छ भन्ने काम चाहिँ कुन एङ्गलले तपाईँलाई नराम्रो लाग्यो?
होइन, कुनै पनि एङ्गलले नराम्रो होइन, तर गर्ने कसरी? दादागिरी देखाउने, हान्ने, ठोक्ने, मार्ने, आफ्ना चाहिँ त्यो लडेत बिचरा केही नभएका, केही थाहा नभएका मान्छेहरू चाहिँ लगेर हान्दै ठोक्दै केटा हान्दै पिट्दैन पिट्दै भनेर चाहिँ नि मान्छे उचालेर लगेर अनि अस्पतालका डाक्टरहरूलाई चाहिँ के अरे चाहिँ त्यो पिट्न लाउने होइन, उसलाई के चाहिन्छ? बा बा ज्ञानेन्द्रको त मलाई आन्द्रा भुँडी थाहा छ भने उसले ज्ञानेन्द्रले भिडियो हेर्या हो भनेदेखि ज्ञानेन्द्र म भोलि बोल्न नपरोस्, यी पवित्र पनि सँगै छ,
के छ, के बोल्न नपरोस् भन्नुभयो, केही सिक्रेट कुरा भएको जस्तो गर्नुभयो नि, बोल्न नपरोस् भन्नुभयो तपाईँले, के चाहिँ छ भनिदिनुहोस् न।
धेरै छन्, धेरै छन्, धेरै छन्, कति भन्ने हो, धेरै छन्। आज ज्ञानेन्द्रले मलाई कति खैरो खनिरहेको छ भन्ने कुरो मलाई थाहा छ कि मेरो भाइ हो।
होइन, तपाईँ भाइ पनि भन्नुहुन्छ, दाजुभाइ छ भन्नुहुन्छ, सम्बन्ध राम्रो छ भन्नुहुन्छ, माया लाग्छ भन्नुहुन्छ, फेरि ज्ञानेन्द्र शाहीले खैरो खनिरहेका छन् भन्नुहुन्छ। अलिक कुरा अलिक बुझिएन कि, स्पष्ट भएन कि हामी।
अब यो कुरा बुझाउनलाई ज्ञान र मलाई सँगै राख्नु न, दुईजना बसेर कुरा गर्नु हामी साँच्चीकै। किनकि तपाईँले चापागाउँदेखि खिचेको भिडियो पनि मैले हेरेको हो, त्यो भिडियो गर्दाखेरि नि ज्ञान शाही चर्चित भएको हो। चितवनमा के भयो त्यो मलाई राम्रोसँग थाहा छ।
हजुर।
चितवनमा दुई फेरि चाहिँ ज्ञानसँग कसरी गएँ त्यो पनि मलाई राम्रोसँग थाहा छ, र सुर्खेतमा के भयो त्यो पनि मलाई राम्रोसँग थाहा छ, होइन?
हजुर।
थाहा छ नि। थाहा नपाउने व्यक्तिहरूले ज्ञान शाही जिन्दाबाद भनेर भन्ने मान्छे पनि छन्, तर ज्ञान शाही के हो र को हो?
सुर्खेतमा के भएको थियो भन्नुभयो, खास के के भएको थियो त्यहाँ?
मान्छे चर्चामा आउनको लागि ए बाबु तँलाई म पिटे जस्तो गर्छु, म मरे जस्तो गरिदिन्छु, मलाई पिट्ता आएर भनेर भनिदिन्छन् मान्छे।
हजुर। थियो त्यस्ता भएको थियो, त्यस्ता घटना थियो।
भएको भयो के होइन त सुर्खेतमा?
तपाईँले किन साथ दिनुभयो त गलत मान्छेलाई? त्यो बेला चाहिँ तपाईँले किन साथ दिनुभयो?
अरे बाबा, अब एउटा आवाज भएको केटा, एउटा आवाज भएको केटा
जबसम्म सर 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 विनय दाइ, जबसम्म तपाईँसँग कुरा मिल्छ, जबसम्म तपाईँको टिममा हुनुहुन्छ तबसम्म ठिकै, जब चाहिँ थोरै केही वाद विवाद हुन्छ नि तब चाहिँ ती कुराहरू आउने, त्यो कुरा तपाईँले त्यही बेला चाहिँ किन निकाल्नु भएन?
अहिले पनि मिलाएको छ टिम त कुरै भएन। होइन होइन होइन, निशान सरले अलिकति गलत बुझ्नुभयो। साथ आज पनि छ, साथ हिजो पनि थियो र भोलि पनि रहन्छ ज्ञान शाहीसँग अथवा अरू धेरै अभियन्ताहरूसँग जसले नेपालको लागि बोल्छ र नेपालको जनताको लागि चाहिँ आवाज उठाउँछ र हामी नेपालीको लागि चाहिँ उसले के बोल्छ भनेदेखि जहिले पनि छ हाम्रो साथ, जहिले पनि छ युवाहरूको साथ। तर जनता भेडै हुन्, यी भेडै बनाउनुपर्छ भन्ने खालको सोच राखेर कोही मान्छे आउँछ, म चर्चित हुनुपर्छ, म चर्चामा चाहिँ के अरे त्यो आउनुपर्छ भन्ने खालका सोच राख्ने मान्छेहरू, हामी लास पोल्ने मान्छे हौँ, यी यहीँ छौँ। लास पोल्ने मान्छेहरूको लागि ती मरेका लासभन्दा के पनि हेर्नु, के पनि हेर्नु, ती मरेका लास बराबर हो।
पवित्रजी सुनिरहनु भएको छ विनय सरले, विनय दाई भन्छु अझै मैले त उहाँलाई दाई भन्छु होइन, विनय दाईले चाहिँ यस्ता कुराहरू गरिरहनु भएको छ, के हो यो हो पवित्रजी? किनकि तपाईँ पनि पहिल्यैदेखि सङ्गत गरेको मान्छे, मैले उहाँको कुरालाई नपत्याएर भनेको होइन कि यो कुरामा केही थपिदिनुहोस् भन्न खोजेको, थपिदिनुहोस् न केही कुराहरू।
ए अब म चाहिँ के भन्न चाहन्छु भने अब पछिल्लो समय चाहिँ आफू चर्चामा आउनको लागि, आफू हिटमा आउनको लागि मान्छेले धेरै नाटकहरू रचेका छन् होइन। त्यसले गर्दाखेरि चाहिँ राम्रो काम गर्ने धेरै वर्षदेखि सङ्घर्ष गरेका मान्छेहरू चाहिँ पछाडि परिरहेका छन् क्या। त्यही भएर चाहिँ यो अभियन्ता भनिएकाहरूको त्यो नाटकीय शैली अनि समाजसेवी भनिएकाहरूको नाटकीय शैली देखेर चाहिँ
अभियन्ता भनेको एकैछिन मैले पवित्र कुरा काटेँ, अभियन्ता भनिएकाहरूको होइन, अभियन्ताहरू धेरै छन्, हेमराज थापा जस्ता व्यक्तिहरू पनि छन् यहाँ, तर ज्ञान शाही जस्ता व्यक्तिहरू किन चाहिँ यहाँ नाटक गर्न आउँछन्?
त्यही त।
यति मात्रै चित्त दुखाइ हो क्या हाम्रो।
ज्ञानेन्द्र साई उहाँ मात्र होइन, अरू धेरैजना चाहिँ अब हुन्छ नि, अब पब्लिकको माया बटुल्नको लागि कमेन्टकै आधारमा देश र जनताको विकास गर्छु भनेर हिँडेकाहरू होइन, र मेरै बारेमा चाहिँ बोलिदियोस्, मेरै मात्र प्रशंसा गरिदियोस् दुनियाँले, यो संसार यो देश अधिराज्यभर चाहिँ मेरो मात्रै चर्चा होस्, मलाई मात्र राम्रो भन्यो भनोस् भन्ने प्रकारका त्यो एउटा मानसिकता मान्छेमा हुँदो रहेछ कि, त्यो पैदा हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ मान्छेले जस्तोसुकै कदम पनि चाल्न सक्दो रहेछ, जस्तोसुकै गलत क्रियाकलाप पनि गर्दो रहेछ कि। पछिल्लो समय चाहिँ म बिस्तारै यो समाज सेवामा अगाडि बढिरहँदाखेरि पनि धेरै सामाजिक व्यक्तिहरूलाई मैले निहालेँ कि। म आफै पनि 6 वर्षदेखि सामाजिक काममा आफ्नो सबै चिजहरू त्यागेर आफू रित्तिएर आजसम्म सामाजिक काम गरिरहेको व्यक्ति हो होइन। र धेरै समाजसेवीहरूलाई पनि देखेँ, धेरै समाजसेवी बन्न आएकाहरूलाई पनि देखेँ। त्यो देख्दाखेरि र उहाँहरूले बोलेका कुराहरू, उहाँहरूले गरेका गतिविधिहरू देख्दाखेरि चाहिँ एउटा नाटकी हुन्छ नि, आफू चर्चामै आउनको लागि
नाटकै हो, नौटङ्की नै हो।
नौटङ्की नै हो, नाटकै हो फेरि।
नौटङ्की एकदमै त्यही भइरहेछ कि पछिल्लो समय। मलाई अचम्म लाग्छ कि, तर सत्य हो, सत्यता एक दिन आखिर बाहिर आइहाल्छ होइन, त्यो बिस्तारै हामीले नभने पनि, तर अचम्म चाहिँ लाग्छ क्या।
हजुर।